OSR Digital, entertaining the nation.
Reliance Life Insurance, खुलेर जिउ।
यत्रो समय त्यसै खेर फालियो यार। न घरको भइयो न घन्टा घरको भइयो।
कति भयो?
2500 भयो।
के को 2500 नि?
ढुङ्गाको 1500 अनि राजा साहब राजा साहब भनेको 1000 रुपियाँ।
मसँग त 100 रुपियाँ मात्रै छ। साला झुन्डेरै बित्ने भयो कि क्या हो जिन्दगी पनि।
सुश्री सम्पत्तिहरूलाई पट्याउने, श्रीमती सम्पत्ति बनाउने, अनि आफू श्रीमान सम्पत्ति बन्ने।
बसवाले होइन हौ, कारवाले हेरिन्छ। गजबका सुश्रीहरू भेटे नि।
ओए मासले मापुसे, तेरो बाउको बाटो हो।
मेरी सुश्री सम्पत्ति।
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्।
त्यो सुश्री सम्पत्तिलाई कसरी पट्याउने भनेर सोच्दैछु।
ए सक्छस्?
फुर्ती लाग्यो?
तैँले सक्छस् जस्तो लाग्छ?
सुश्री सम्पत्तिले तेरो होइन मेरो किस्मतको ढोका खोल्छ। आया।
त्यो केटी त्यही राजबहादुरकी छोरी हो।
साँच्ची? बाउ भएर छोरीलाई हात हाल्न लाज लाग्दैन? त्यो पनि यति राम्री छोरीलाई।
बाउ?
ड्याडी ड्याडी भने होइन?
यो त सुगर ड्याडी हो।
अपराधी बुढा।
ब्ल्याकमेल गर्ने अनि त्यसो गर्दा पुलिसले समात्यो भने नि।
जो जस्तो हुन्छ त्यसलाई त्यसरी नै ट्रिट गर्नुपर्छ।
नराम्रोसँग फस्यो नि दाइ।
बुवामा बचाइसोस्।
त्यो त सुश्री सम्पत्ति भनेको त फुस्री च्याम्पटी रहेछ नि दाइ।
एक त ट्युबलाइट, त्यही माथि गजिन साहब लास्टै चिज रहेछ नि त्यो केटी त।
ठिक्क आफ्नो त पितृ पनि पत्रु परेछन्। अब के नै ख्यास्छौ र? भित्र आउनुहोस् कि, अबदेखि म हजुरलाई कहिले पिट्दिनँ।
पप्पी रहेछ केटा हो।
के पप्पी भने?
पत्नी पीडित।
तिमीहरूलाई मैले कहाँ देखेको?
ड्याडी? यो ब्ल्याकमेल गर्ने ट्रेनिङ कतै पाइन्न?
खोइ?
भनेको थिएन मैले भनेर भने होला। हुन त त्यस्तो आइडिया नभए मान्छे कहाँबाट म?